ओम शान्ति। आज 2082 जेठ 24 शनिबारको बाबाको साकार महावाक्य तदनुसार 7/6/2025 को बाबा मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी अहिले पुजारीबाट पूज्य बनिरहेका छौ। पूज्य बाबा आउनुभएको छ तिमीलाई आफू समान पूज्य बनाउन। आजको प्रश्न छ, तिमी बच्चाहरूभित्र कुन दृढ विश्वास छ? बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूभित्र कुन दृढ विश्वास छ? उत्तरमा छ, तिमीलाई दृढ विश्वास छ, हामीले जीवन छँदै बाबाबाट पूरा वर्षा लिएरै छोड्छौँ। बाबाको यादमा यो पुरानो शरीर छोडेर बाबासँग जान्छौँ। बाबाले हामीलाई घरको सहज मार्ग बताइरहनु भएको छ। र आजको गीतमा छ ओम नमो शिवाय, ओम शान्ति। ओम शान्ति त धेरै मानिसहरूले भनिरहन्छन्, बच्चाहरूले पनि भन्छन् ओम शान्ति। भित्र जुन आत्मा छ त्यसले भन्छ ओम शान्ति, तर आत्माहरूले त यथार्थ रीतिले आफूलाई चिन्दैनन्, न बाबालाई चिन्छन्। हुन त पुकार्छन्, तर बाबा भन्नुहुन्छ म जो हुँ जस्तो हुँ यथार्थ रीतिले मलाई कसैले जान्दैनन्। यिनले पनि भन्छन् मैले आफूलाई जान्दैनथेँ, म को हुँ। यिनले यानि ब्रह्माले कहाँबाट आएको हुँ? आत्मा त मेल हो नि, पुरुष बच्चा हो। फादर पिता हुनुहुन्छ परमात्मा। यसरी आत्माहरू आपसमा ब्रदर्स भए, सबै भाइ भाइ भए। फेरि शरीरमा आउनाले कसैलाई मेल कसैलाई फिमेल भनिन्छ। बाबा भन्नुहुन्छ, तर यथार्थमा आत्मा के हो यो कुनै पनि मनुष्य मात्रले जान्दैनन्। अहिले तिमी बच्चाहरूलाई यो नलेज मिल्छ जुन फेरि तिमीले साथमा लैजान्छौ। त्यहाँ यो नलेज हुन्छ, हामी आत्मा हौँ, यो पुरानो शरीर छोडेर अर्को लिन्छौँ, आत्माको पहिचान साथमा लैजान्छौँ। पहिला त आत्मालाई पनि जान्दैनथ्यौ। हामीले कहिलेदेखि पाठ खेल्छौँ केही पनि हामी जान्दैनथ्यौँ। अहिलेसम्म पनि कतिले आफूलाई पुरा चिन्दैनन्, मोटो रूपमा चिन्छन्, मोटो लिङ्ग रूपलाई नै याद गर्छन्। म आत्मा हुँ, बिन्दु हुँ, बाबा पनि बिन्दु हुनुहुन्छ, त्यस रूपमा याद गरून्। यस्ता धेरै कम छन्। बाबा भन्नुहुन्छ कि बच्चाहरूको बुद्धि नम्बरवार छ नि, कसैले त राम्रोसँग बुझेर अरूलाई पनि सम्झाउन थाल्छन्। तिमीले सम्झाउँछौ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। उहाँ नै पतित पावन हुनुहुन्छ। पहिला त मानिसहरूलाई आत्माकै पहिचान छैन, त्यसैले यो पनि सम्झाउनु पर्छ। जब आफूलाई आत्मा निश्चय गर्छन् तब बाबालाई पनि जान्न सक्दछन्। आत्मालाई नै चिन्दैनन्, त्यसैले बाबालाई पनि पुरा जान्न सक्दैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी आत्मा बिन्दु हौँ। यति सानो आत्मामा 84 जन्मको पाठ छ, यो पनि तिमीले सम्झाउनु पर्छ। नत्र केवल भन्छन् ज्ञान धेरै राम्रो छ, तर बाबा भन्नुहुन्छ कि भगवानसँग मिल्ने मार्ग धेरै राम्रो बताउँछन्, तर म को हुँ, बाबा को हुनुहुन्छ यो जान्दैनन्। केवल राम्रो राम्रो भनिदिन्छन्। कसैले त फेरि यस्तो पनि भन्छन्, यिनीहरूले त नास्तिक बनाइदिन्छन्। तिमीलाई थाहा छ ज्ञानको समझ कसैमा पनि छैन। तिमीले सम्झाउँछौ। अहिले हामी पूज्य बनिरहेका छौँ, हामीले कसैको पूजा गर्दैनौँ, किनकि जो सबैका पूज्य उच्चभन्दा उच्च भगवान हुनुहुन्छ, हामी उहाँका सन्तान हौँ। उहाँ हुनुहुन्छ नै पूज्य पिताश्री। अहिले तिमी बच्चाहरूलाई थाहा छ पिताश्रीले हामीलाई आफ्नो बनाएर पढाइरहनु भएको छ। सबैभन्दा उच्चभन्दा उच्च एउटै हुनुहुन्छ।
उहाँ बाहेक अरू कसैले पूज्य बनाउन सक्दैन। पुजारीले अवश्य पुजारी नै बनाउँछन्। दुनियाँमा सबै पुजारी छन्। त्यसैले बाबा भन्नुहुन्छ, तिमीलाई अहिले पूज्य मिल्नु भएको छ, जसले आफू समान बनाइरहनु भएको छ। तिमीबाट पूजा छुटाउनु भएको छ, किनकि पूज्य तिमी आफै बन्नु छ, आफैले सँग लैजानुहुन्छ। यो फोहोरी दुनियाँ हो, यो नै मृत्युलोक हो। बाबा भन्नुहुन्छ यो हो नै मृत्युलोक। भक्ति सुरु नै तब हुन्छ जब रावण राज्य हुन्छ। पूज्यबाट पुजारी बन्छन्, फेरि पुजारीबाट पूज्य बनाउनको लागि बाबालाई आउनु पर्दछ। अहिले तिमी पूज्य देवता बनिरहेका छौ। आत्माले शरीरद्वारा पाठ खेल्छ। अहिले बाबाले हामीलाई पूज्य देवता बनाइरहनु भएको छ। आत्मालाई पवित्र बनाउनको लागि तिमी बच्चाहरूलाई युक्ति दिएको छ। बाबालाई याद गर्नाले तिमी पुजारीबाट पूज्य बन्छौ, किनकि उहाँ बाबा हुनुहुन्छ सर्वका पूज्य। जो आधा कल्प पुजारी बन्छन् उनीहरू फेरि आधा कल्प पूज्य बन्छन्। यो पाठ पनि ड्रामामा छ। ड्रामाको आदि मध्य अन्तलाई कसैले पनि जान्दैनन्। बाबा भन्नुहुन्छ अहिले बाबाद्वारा तिमी बच्चाहरूले जान्दछौ। बाबाले अरूलाई पनि सम्झाउनको लागि हामीलाई भन्नुहुन्छ, सबैभन्दा पहिलो मुख्य कुरा यो सम्झाउनु छ, आफूलाई आत्मा बिन्दु सम्झ। आत्माका पिता उहाँ निराकार हुनुहुन्छ, उहाँ नलेजफुल नै आएर पढाउनुहुन्छ। सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। बाबा आउनुहुन्छ एकपटक, उहाँलाई चिनिन्छ पनि एकैपटक, आउनुहुन्छ पनि एकैपटक। सङ्गम युगमा आएर पुरानो पति दुनियाँलाई पावन बनाउनुहुन्छ। अहिले बाबा ड्रामा प्लान अनुसार आउनुभएको छ, कुनै नयाँ कुरा होइन। बाबा ड्रामा प्लान अनुसार आउनुभएको छ। कल्प पहिला जसरी कल्प कल्प यसरी नै आउँछु, एक सेकेन्ड पनि अगाडि पछाडि हुन सक्दैन। बाबाले हामी बच्चाहरूलाई भन्नुहुन्छ, तिमी बच्चाहरूको दिलमा लाग्छ। अवश्य बाबाले हामी आत्माहरूलाई सच्चा ज्ञान दिइरहनु भएको छ। फेरि कल्पपछि पनि बाबालाई आउनुपर्छ। बाबाद्वारा जुन यस समयमा जान्दछौ त्यो फेरि कल्पपछि जान्नेछौ। यो पनि थाहा छ, अब पुरानो दुनियाँ विनाश हुन्छ, फेरि हामी सतयुगमा आएर आफ्नो पार्ट खेल्छौँ, सतयुगी स्वर्गवासी बन्छौँ। यो त बुद्धिमा याद छ नि। याद रहँदा खुसी पनि हुन्छ। स्टुडेन्ट लाइफ हो नि। हामीले स्वर्गवासी बन्नको लागि पढिरहेका छौँ। स्टडी पुरा नभएसम्म यो खुसी स्थायी रहनुपर्छ। स्टडी पुरा नभएसम्म बाबा भन्नुहुन्छ यो खुसी स्थायी रहनुपर्छ। बाबा सम्झाइरहनुहुन्छ, स्टडी पुरा तब हुन्छ जब विनाशका लागि सबै सामग्री तयार हुन्छन्। फेरि तिमीले बुझ्नेछौ आगो अवश्य लाग्छ, तयारीहरू त भइरहन्छन् नि, एक अर्कासँग कति तातिरहन्छन्। चारैतिर भिन्न भिन्न प्रकारका सेनाहरू छन्, सबै लड्नको लागि तयार भइरहन्छन्। कुनै न कुनै यस्तो अड्को पार्छन् जसकारण लडाइँ अवश्य लागोस्। कल्प पहिला जसरी विनाश त हुनु नै छ। तिमी बच्चाहरूले देख्नेछौ, पहिला पनि बच्चाहरूले देखेका छन्। एक झिल्काबाट कति लडाइँ लागेको थियो, एक अर्कालाई भयभीत पारिरहन्छन्। यसो गर नत्र हामीले यो बम हातमा लिनुपर्छ। मृत्यु अगाडि आउँछ, फेरि नबनाइरहन सक्दैनन्। पहिला पनि लडाइँ लागेको थियो, तब बमहरू खसालिदिए, भावी थियो नि। अहिले त हजारौँ बमहरू छन्। तिमी बच्चाहरूले यो अवश्य सम्झाउनु छ। अहिले बाबा आउनुभएको छ, सबैलाई फर्काएर साथमा लैजानुहुन्छ।
सबैले पुकारिरहेका छन्, हे पतित पावन आउनुहोस् भनेर, किनकि कल्प कल्प बाबाले हामी बच्चाहरूलाई साथमा लिएर जानुभएको थियो। यो फोहोरी दुनियाँबाट हामीलाई पावन दुनियाँमा लैजानुहोस् भनेर पुकार्ने गर्छन्। तिमी बच्चाहरूलाई थाहा छ पावन दुनियाँहरू छन् दुई, मुक्ति र जीवन मुक्ति। सबैका आत्माहरू पवित्र बनेर मुक्तिधाममा जान्छन्। यो दुःखधाम विनाश हुन्छ, जसलाई मृत्युलोक भनिन्छ। पहिला अमरलोक थियो, फेरि चक्कर लगाएर अब मृत्युलोकमा आएका छौँ। फेरि अमरलोकको स्थापना हुन्छ, त्यहाँ कसैको अकालमा मृत्यु हुँदैन, त्यसैले त्यसलाई अमरलोक भनिन्छ। शास्त्रहरूमा पनि हुन त यी शब्द छन्, तर यथार्थ रीतिले कसैले पनि जान्दैनन्। यी मृत्युलोक अथवा यी शब्दहरू शास्त्रहरूमा पनि छन्, तर कसैले पनि त्यसको भावलाई यथार्थ रीतिले जानेका छैनन्। यो पनि तिमीलाई थाहा छ। अब बाबा आउनुभएको छ, मृत्युलोकको विनाश अवश्य हुनु छ, यो 100% निश्चित छ। अब महापरिवर्तन हुनु नै छ। बाबाले सम्झाइरहनु भएको छ, आफ्नो आत्मालाई योग बलले पवित्र बनाऊ। मलाई याद गर्यो भने विकर्म विनाश हुन्छन्। तर यो पनि बच्चाहरूले याद गर्न सक्दैनन्। बाबाले हामी बच्चाहरूलाई याद गर्नको लागि युक्ति बताउनुहुन्छ, फेरि बाबा भन्नुहुन्छ, फेरि पनि बच्चाहरूले याद गर्न सक्दैनन्। बाबाबाट वर्षा अथवा राज्य लिनमा मेहनत त चाहिन्छ नि। मेहनत नगरिकन तिमीले कसरी वर्षा लिन सक्छौ अथवा राज्य भाग्य लिन सक्छौ? जति हुन सक्छ यादमा रहनु छ, आफूलाई हेर्नु छ, म कति समय यादमा रहन्छु र कतिलाई याद दिलाउँछु। मन मना भव, यसलाई मन्त्र पनि भनिँदैन, यो हो बाबाको याद। मन मना भव अर्थात् मन आफूलाई आत्मा सम्झेर मनै मनले बाबालाई याद गर्नु, यसलाई बाबा भन्नुहुन्छ बाबाको याद। देह अभिमानलाई छोडिदिनु छ। तिमी आत्मा हो, यो तिम्रो रथ हो, यसबाट तिमीले कति काम गर्छौ। सतयुगमा तिमीले देवी देवता बनेर कसरी राज्य गर्छौ, फेरि तिमीले यही अनुभव गर्नेछौ। त्यस समयमा त यथार्थ आत्म अभिमानी रहन्छौ। जब तिमी देवता स्वरूपमा जान्छौ त बाबा भन्नुहुन्छ तिमी यथार्थ आत्म अभिमानी बन्छौ। आत्माले भन्छ मेरो यो शरीर वृद्ध भयो, अब छोडेर नयाँ लिन्छु। दुःखको कुरा नै हुँदैन, किनकि त्यहाँ देहसँग लगाव अथवा मोह हुँदैन। यहाँ त शरीर नछुटोस् भनेर त्यसको लागि पनि कति डाक्टरको औषधि आदिको लागि मेहनत गर्छन्। तिमी बच्चाहरू बिमारी आदिमा पनि पुरानो शरीरबाट कहिल्यै हैरान हुनु हुँदैन, किनकि तिमीले जान्दछौ यस शरीरमा नै बाँचेर बाबाबाट वर्षा पाउनु छ। यो पुरानो शरीर हो र यसबाट नै मैले अनेक जन्मको कर्मभोगलाई चुक्तु गरेर बाबाबाट वर्षा लिनु छ। शिव बाबाको यादले नै पवित्र बन्छौ, यसमा नै मेहनत छ। तर पहिला त आत्मालाई चिन्नुपर्छ। बाबाबाट वर्षा लिनको लागि पहिला आत्मालाई नै चिन्नुपर्छ। ती मुख्य तिम्रो हो नै यादको यात्रा। यादमा रहँदा रहँदै फेरि हामी गइहाल्छौँ मूल वतन, जहाँका हामी निवासी हौँ, त्यही हाम्रो शान्तिधाम हो। शान्तिधाम सुखधामलाई तिमीले नै जान्दछौ र याद गर्दछौ। बाबा भन्नुहुन्छ शान्तिधाम र सुखधामलाई तिमीले नै जान्दछौ र यो दुःखधाममा रहेर पनि त्यो सुखधामलाई याद गर्न सक्छौ, अरू कसैले जान्दैनन्। जसले कल्प पहिला बाबाबाट वर्षा लिएका छन् उनीहरूले नै लिन्छन्। मुख्य हो यादको यात्रा। भक्ति मार्गमा यात्राहरू त भक्ति मार्गका यात्राहरू त अब खतम हुनु छ। भक्ति मार्ग नै खलास हुन्छ। भक्ति मार्ग अर्थात् जहाँ हामीले भगवानलाई खोजिरहेका थियौँ, अब त्यो खोज पुरा भयो, बाबा आइसक्नुभयो, त्यसैले अब भक्तिको फल ज्ञान तिमीलाई मिलिसकेको छ। भक्ति मार्ग के हो? जब ज्ञान होस् तब बुझ्छन्।
जब ज्ञान मिल्छ तब हामीले बुझ्छौँ। सम्झन्छन् भक्ति मार्ग भगवान मिल्नुहुन्छ, भक्ति मार्गबाट भगवान मिल्नुहुन्छ। भक्तिको फल के दिनुहुन्छ केही पनि थाहा छैन। तिमी बच्चाहरूले अब बुझेका छौ, बाबाले बच्चाहरूलाई अवश्य स्वर्गको बादशाही नै वर्षा दिनुहुन्छ। सबैलाई वर्षा दिनुभएको थियो। यथा राजा रानी तथा प्रजा सबै स्वर्गवासी थिए। बाबा आएर स्वर्गवासी कल्प पहिला बनाउनु भएको थियो। बाबा भन्नुहुन्छ 5000 वर्ष पहिला पनि तिमीलाई स्वर्गवासी बनाएको थिएँ, जब अब फेरि तिमीलाई बनाउँछु, फेरि तिमीले यस्तै 84 जन्म लिन्छौ। यो बुद्धिमा याद रहनुपर्छ, भुल्नु हुँदैन। हामीले 84 चक्र लगाउँदै आएका छौँ र फेरि अब त्यो 84 को चक्र पुरा गरेर फेरि रिस्टार्ट गर्नुहोस्। यो कुरा भुल्नु हुँदैन, बाबाले भन्नुहुन्छ। जुन नलेज सृष्टिको आदि मध्य अन्तको बाबाको पासमा छ, त्यो बच्चाहरूको बुद्धिमा फुर्छ। हामीले कसरी 84 जन्म लिन्छौँ र अहिले फेरि बाबाबाट वर्षा लिन्छौँ। अनेक पटक बाबाबाट वर्षा लिएका छौँ। बाबा भन्नुहुन्छ जसरी लिएका थियौ फेरि ल्याऊ। बाबाले त सबैलाई पढाइरहनुहुन्छ। अब स्मृति गर कसरी हामीले राज्य भाग्य पाएका थियौँ र अब फेरि हामीले लिनु छ। दैवी गुण धारण गर्नको लागि पनि सावधानी मिलिरहन्छ। आफ्नो जाँच गर्नको लागि साक्षी भएर हेर्नु छ। कहाँसम्म हामीले पुरुषार्थ गर्छौँ। कसैले सम्झन्छन् हामीले धेरै राम्रो पुरुषार्थ गरिरहेका छौँ। प्रदर्शनी आदिको प्रबन्ध गरिरहन्छन् ताकि सबैलाई थाहा होस् भगवान बाबा आउनुभएको छ। मानिसहरू बिचरा सबै घोर निद्रामा सुतेका छन्। ज्ञानको विषयमा कसैलाई थाहै छैन। अवश्य भक्तिलाई उच्च नै सम्झन्छन्। पहिला तिमीहरूमा पनि कुनै ज्ञान थियो र? बाबा सोध्नुहुन्छ, पहिला तिमीहरूमा पनि कुनै ज्ञान थियो र? अहिले तिमीलाई थाहा छ, थाहा भयो ज्ञानको सागर बाबा नै हुनुहुन्छ। उहाँले नै भक्तिको फल दिनुहुन्छ। जसले धेरै भक्ति गरेका छन् उसैलाई धेरै फल मिल्छ। उनीहरूले नै राम्रोसँग पढ्छन्। उच्च पद पाउनको लागि यी कति मिठा मिठा कुरा छन्। बाबाले मिठा मिठा कुरा सम्झाएर हामीलाई उच्च पदको लायक बनाउनुहुन्छ। वृद्ध आदिको लागि पनि धेरै सहज बनाएर बाबाले सम्झाउनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। उच्चभन्दा उच्च हुनुहुन्छ भगवान शिव। शिव परमात्माय नमः भनिन्छ। उहाँ भन्नुहुन्छ म एकलाई याद गर, तब तिम्रा विकर्म विनाश हुन्छन्। बस अरू कुनै तकलिफ दिनुहुन्न। बाबाले म आफूलाई आत्मा सम्झेर म एकलाई याद गर भन्नुहुन्छ। अरू कुनै तकलिफ म तिमी बच्चाहरूलाई दिन्न। पछि गएर शिव बाबालाई पनि याद गर्न थाल्छन्। वर्षा त लिनु छ, जीवन सधैँ बाबाबाट वर्षा लिएरै छोड्छौँ। शिव बाबाको यादमा शरीर छोडिदिन्छन्। उनीहरूले फेरि संस्कार लिएर जान्छन्। स्वर्गमा अवश्य आउँछन्। जति योग त्यति फल मिल्छ। मूल कुरा हो हिँड्दा डुल्दा जति हुन सक्छ यादमा रहनु छ। आफ्नो शिरबाट बोझ उतार्नु छ। केवल याद चाहिन्छ। बाबाले हामी बच्चाहरूलाई भन्नुहुन्छ अब अनेक जन्मको हिसाब किताब चुक्ता गर्नको लागि केवल यादको मेहनत गर, अरू कुनै मेहनत दिनुहुन्न। जान्नुहुन्छ आधा कल्पदेखि बच्चाहरूले तकलिफ गरेका छन्, तकलिफ देखेका छन्, त्यसैले अहिले आएको छु तिमीलाई वर्षा लिने सहज मार्ग बताउन। केवल बाबालाई याद गर। हुन त याद त पहिला पनि गर्थे, तर कुनै ज्ञान थिएन। ज्ञान बिनाको याद थियो, जसकारण शक्तिको पनि अनुभव गर्दैनथे। अहिले बाबा ज्ञान दिनुभएको छ। यस रीतिले मलाई याद गर्नाले तिम्रा विकर्म विनाश हुन्छन्। हुन त शिवको भक्ति त दुनियाँमा धेरै गर्छन्, धेरै याद गर्छन्, तर पहिचान छैन।
यस समयमा बाबा स्वयं आएर पहिचान दिनुहुन्छ र भन्नुहुन्छ, मलाई याद गर। अहिले तिमीले सम्झन्छौ, हामीले राम्रोसँग जान्दछौ। तिमीले भन्छौ हामी जान्छौँ बाप दादाको पासमा। बाबाले यी भागीरथ लिनुभएको छ। भागीरथ पनि प्रसिद्ध छन्। उनीद्वारा बसेर ज्ञान सुनाउनुहुन्छ। यो पाठ पनि ड्रामामा निश्चित छ। कल्प कल्प यस भाग्यशाली रथमा बाबा आउनुहुन्छ। तिमीलाई थाहा छ उनी उही हुन् जसलाई श्याम सुन्दर भनिन्छ। यो पनि तिमीले बुझेका छौ। मानिसहरूले फेरि अर्जुन नाम राखिदिएका छन्। अहिले बाबाले यथार्थमा सम्झाउनुहुन्छ, ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा कसरी भन्छन्। बच्चाहरूमा अहिले समझ छ, हामी ब्रह्मपुरीका हौँ। हामी ब्रह्मापुरीका हौँ, फेरि विष्णुपुरीमा जान्छौँ। विष्णुपुरीबाट ब्रह्मापुरीमा आउन 84 जन्म लाग्छ। यो पनि अनेक पटक सम्झाइएको छ, जुन तिमीले फेरि सुन्छौ। आत्मालाई अब बाबा भन्नुहुन्छ, केवल म एकलाई याद गर, तब तिम्रा विकर्म विनाश हुन्छन्, तिमीलाई खुसी पनि हुन्छ। यो एक अन्तिम जन्म पवित्र बन्नाले हामी पवित्र दुनियाँको मालिक बन्छौँ। तब किन पवित्र नबनौँ? हामी एक बाबाका बच्चा ब्रह्मा कुमार कुमारी हौँ। फेरि पनि त्यो जिस्मानी वृत्ति परिवर्तन गर्नमा समय लाग्छ। बिस्तारै बिस्तारै पछाडि कर्मातीत अवस्था हुनु छ। यस समयमा कसैको कर्मातीत अवस्था हुन असम्भव छ, किनकि हामी पुरुषार्थ गरिरहेका छौँ। कर्मातीत अवस्था भयो भने फेरि त यो शरीर पनि रहँदैन। बाबा भन्नुहुन्छ, जब तिम्रो कर्मातीत अवस्था हुन्छ तब तिम्रो यो शरीर यो पतित दुनियाँमा रहँदैन, यसलाई छोड्नुपर्छ। लडाइँ लागोस्, एक बाबाको मात्रै याद रहोस्, यसमा मेहनत छ। जब अन्तिम समय हुन्छ, लडाइँको समय, त्यो बेलामा एक बाबाको मात्रै याद रहोस्, यो मेहनत गर्नु छ। अच्छा, मीठी मीठी सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट छ, साक्षी भएर आफूलाई हेर्नु छ। मैले कहाँसम्म पुरुषार्थ गर्छु? हिँड्दा डुल्दा कर्म गर्दा जति समय बाबाको जति समय हुन सक्छ बाबाको यादमा रहनु छ। आफूलाई हेर्नु छ, म कति समय बाबाको यादमा रहन्छु। दोस्रा, यस शरीरबाट कहिल्यै पनि हैरान हुनु छैन। यस शरीरमा नै जीवन छँदै बाबाबाट वर्षा पाउनु छ। यही शरीरमा जीवन छँदै बाबाबाट वर्षा पाउनु छ। स्वर्गवासी बन्नको लागि यस लाइफमा पुरा स्टडी गर्नु छ। आजको वरदान छ, त्रिकालदर्शी र साक्षी दृष्टा बनेर हरेक कर्म गर्दै बन्धन मुक्त स्थितिको अनुभवद्वारा दृष्टान्त स्वरूप भव। यदि त्रिकालदर्शी स्टेजमा स्थित भएर कर्मको आदि मध्य अन्त्यलाई जानेर कर्म गर्छौ भने कुनै पनि कर्म विकर्म हुन सक्दैन, सदैव सुकर्म हुन्छ। त्यसैगरी साक्षी दृष्टा बनेर कर्म गर्नाले कुनै पनि कर्मको बन्धनमा कर्म बन्धनी आत्मा बन्दैनौ। कर्मको फल श्रेष्ठ भएको कारण कर्म बन्धनमा आउँछौ, अच्छा कर्म सम्बन्धमा आउँछौ, बन्धनमा होइन। कर्म गर्दै न्यारा र प्यारा रह्यो भने अनेक आत्माहरूको अगाडि दृष्टान्त रूप अर्थात् उदाहरण बन्छौ। आजको स्लोगन छ, जो मनमा सदा सन्तुष्ट छ उही डबल लाइट हो। जो मनमा सदा सन्तुष्ट छ उही डबल लाइट हो। अच्छा, ओम शान्ति।